हेलो नमस्ते सबैजनालाई। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजदेखि चाहिँ मेरो भ्लग आउँदैछ है युट्युबमा। अब हामी चाहिँ तरकारी किन्न जान्छौँ अनि चटपट खान्छौँ। चटपट खाएको भिडियो चाहिँ हामीले देखाउँदैनौँ होला होइन, तरकारी किनेको मात्रै भिडियो देखाउँछौँ। भिडियो सबजनाले अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला अनि च्यानलमा गएर च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि फेसबुक पेजमा गएर पनि गाउँले कान्छी अफिसियल फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला।
कता?
हस्, हामी जाऊँ ल। के सामान किन्ने हो साथी हो, यता हेरौँ प्लिज। ए मोटी बहिनी, के किन्दैछौ तिमी? भए लाउनु। अनि टमाटर चाहिँ एकदमै सस्तो भएको रहेछ, 50को 1.5 केजी। अनि यता चाहिँ कति ठुलो फर्सी छ है, म देखाउँछु हजुरलाई, हेर्दै गर्नुहोला। ल हेर्नुहोस् त यो फर्सी कति ठुलो फर्सी हो। आमामामा झक्कै पऱ्यो भाइ म त यो फर्सी देखेर। दाइ यो फर्सी कति केजी होला?
ठिक छ। 18 किलो।
आम्मा 18 किलो। आम्मा कति ठुलो हो के अझै। अनि यहाँ यो सधैँभरि हामीले सामान लैराख्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ आज चाहिँ सिन्की पनि ल्याउनु भएको रहेछ। सिन्की कसरी हो दाइ पाउको?
पाउको 120।
120 सिन्की।
ल यति भएपछि पेटमा पुग्ने
ल हेर्नुहोस् है, गाउँतिर चाहिँ हामीले सिन्की खान्न भन्छौँ है आमाहरूले पकाउँदा, यहाँ
उता।
सिन्की नखाने,
चाहिँ यतिका महँगो हुन्छ के काठमाडौँमा।
मेन सिन्की नखाने मै हो।
यस्तो छ सिन्कीको, सिन्की नखाने मान्छे यही केटा हो, त्यही भएर सिन्की जस्तै सुके खायो। के के हात्ती बहिनी के के किन्यौ तिमीले?
यो चाहिँ हात्ती बहिनी। धेरै छैन, धेरै छँदै छैन।
यसो लाग्न चाहिँ लाग्छ, यसो हात्ती हात्ती हो कि जस्तो टाइपको लागेको छ मलाई है। बल्ल बल्ल मैले खोजेको यो च्याउ भेटेछ, यस्तो डल्ले च्याउ। यो डल्ले च्याउ कसरी हो दाइ?
100 रुपियाँ
हजुर
पाउको, 100 रुपियाँ।
पाउको 100 रुपियाँ। म एकछिनमा आएँ ल। यहाँ तरुलहरू कस्तो राम्रो छ, यो पनि भिडियो बनाउनु पर्छ त हौ। आलुहरू कस्तो राम्रो छ। तरुल खान भए आउनु है सबैजना यहाँ हाम्रो दाइको पसलमा। ल है, यता नि सस्तो बजार, सस्तो बजार। अनि दिदी यता नि सस्तो बजार, सस्तो बजार लैदिनुहोस् है प्लिज। मोटर चोरेर खाइयो, अब के गर्ने, यस्तो हुन्छ, चोरी चोरी खानुपर्छ भनेको चोरेर खाएन है, त्यहाँ भनेर खाएको। ओहो फेरि हाल्नु पर्यो भने सबै गममै हालियो कि म त एकैचोटि।
एकैचोटि। कति हाल्ने हो रे? कति हाल्ने हो च्याउ चाहिँ?
पैसा यतिका छ मसँग, पैसा
पैसा तसँग
पैसा अहिले भयो। ल नि 100, हामी 100को त थोरै हुन्छ कि, थुप्रै छ।
500मा।
हामी त थुप्रै छौँ। 200को दिनु।
म त रोइदिन्छु फेरि।
यो घरतिर फालेर हेर्ने कि।
क्या थियो जिन्दगी हो क्या।
ए तिमी यस्तै नगर है बहिनी, घाटा नपार तिमी।
ओहो,
सिद्धियो मेरो पैसा, अब यति मसँग पैसा
चैट
पैसा सेसा चैट, सल्टीको पैसा सेसा चैट भयो क्या मेरो पनि।
सोल्टीको होइन, सोल्टिनीको।
मेरो सल्टिनाको पैसा चैट भयो।
Suck it for me, baby, suck it for me.
यसको नाम के हो रे?
चुकुन्दर, चुकुन्दर।
ए चुकुन्दर भन्ने खाने भए आउनु होला है चुकुन्दर।
रगत नभएको मान्छेलाई धेरै राम्रो काम गर्छ यसले।
के को काम रे?
रगत कमी भएको।
रगत बढाउने काम गर्छ। कोही मान्छे सुके हुनुहुन्छ अथवा तपाईँसँग अलिकति इनर्जी अलिकति कम छ भने चाहिँ यो चुकुन्दर भन्ने खानु होला है सबजनाले।
फेरि त्यस्तो नभन्नु न, मलाई चित्त दुख्छ।
मैतीमा आउनु होला फेरि किन्नलाई, त्यहाँ म पनि भेटिन्छु।
यसको इङ्ग्लिसमा नाम के थियो मैले कहिले कहिले आउँछु म पनि हो क्या।
कहिले काहीँ आउँछु, त्यो सधैँ त आउँदिनँ।
तपाईँहरू सध्याउन ल, म त कहिले काहीँ आएर भेटिन्छु।
रुपियाँ फिर्ता भयो, 200 मैले यो लगेँ। प्याज कसरी रे?
90 रुपियाँ किलो।
म प्याज महँगो भएको हो र अचल?
अझै आजका मात्रै 90 रुपियाँ किन्नु न।
हो र? यो त अलि महँगो महँगो टाइपको लाग्यो।
भोलिदेखि फेरि प्याजको भाउ 100 रुपियाँ किलो हुन। आज एक दिनमा 10 रुपियाँ बढ्यो।
एक दिनमा 10 रुपियाँ?
एक के अरे भनेपछि यसले मार्केट तताउने भयो।
यस्तै गरेर बढ्यो भने त्यसले मार्केट खाने भयो, मार्केट खाने भयो।
ए धनियाँ कति लामो लामो रहेछ त।
एकदम।
काँक्रा कोही आएको क्या हो?
60 रुपियाँ हुन्छ।
गाजरको सेल,
खै
गाजरको सेल भन्नु।
ए म त गाजरको सेलरोटी बनाएछन् कि भनेर अरे आज। ल यहाँ मैपीमा हो, ठ्याक्कै मैपीमा निकै सस्तो सस्तो पाइन्छ यता तरकारीहरू, किन्न आउनु होला सबैजना। फाइनल्ली तरकारी सरकारी सब किनिसक्यौँ दिदी होइन। अब हामी जान्छौँ है, भोलि चाहिँ आउँछौँ। भ्यालेन्टाइन डेमा के दिने अरे? गोपी होइन, उपहार दिने। ल बाई बाई दिदी, बाई। यो चाहिँ आज ठ्याक्कै मैपी गएको थिएँ अनि हामीले जहाँनिरबाट किनेको थियौँ त्यहीँनिरबाट यो लिएर आएको। यो चाहिँ अहिले चाहिँ ल हेर्नुहोस् है, हामीलाई त यसरी आउँछ कि, यसरी आउँछ कि अफिसमा। मेरो भ्यालेन्टाइन डे हो कि साइन डे के के डे भन्ने यसरी यस्तो भयो। यसरी अफिसमै लिएर फुल दिएपछि त अब स्वीकार्नु परेको होइन।
दिने मान्छे को हो?
दिने मान्छे चाहिँ थाहा छैन, अब त्यही हो होला कोही होइन।
कराउटे हो नि फेरि।
तर यो चाहिँ हो, यो हाम्रो सागर दाईको गर्लफ्रेन्डले दिनुभएको, अनि मैले चाहिँ भिडियो मात्रै बनाएको जस्ट टाइम पासको लागि चाहिँ, अन्यथा नसोच्नु होला। यसरी यस्तो हुन्छ अनि यसरी फुल दिएपछि फेरि यो त ओइलाउँछ होइन। अनि के हुन्छ दाई, यही उपलक्ष्यमा एउटा यसो गीत सित गाइदिउँ न प्लिज।
गीत त के गाउनु र, अब रक्सी खाने हो।
रोक्सी आज यो फुल दिएको खुसीमा रोक्सी खाने हो। ल त्यस्तो त हुन्न नि त दाई, त्यस्तो हुन्न के।
खुसियालीमा।
तपाईँ पहिला एउटा गीत गाउनुहोस् होइन, अनि त्यसपछि अरू कुरा गरौँला। यो चाहिँ दाईको गर्लफ्रेन्डले दिनुभएको हो, उहाँको नाम के हो मलाई थाहा छैन। जस तपाईँहरू दुईजनाको लभ चाहिँ सधैँभरि राम्रो बनोस् होइन, मात्रै यस्तै फुल जस्तै ओइलाएर नजाओस् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर।
सधैँभरि यसरी नै भ्यालेन्टाइन डे कि के दाइ, भ्यालेन्टाइन डे भन्छ कि के?
प्रेम दिवस, प्रेम दिवस, हाम्रो नेपाली भाषामा प्रेम दिवस।
ए अँ, ए अँ, प्रेम दिवस सधैँभरि मनाउनुहोस् खुसी तरिकाले, म त्यही भन्न चाहेँ।
Thank you,
अनि लाउनुहोस् हजुरको फुल आफै लाउनुहोस्, अनि यसलाई चाहिँ एकदम सुरक्षित राख्नुहोस् है।
thank you so much. तिमी वल्लो म पल्लो घरैमा बस्यो माया गुलाबको फुलैमा।
ए ल हस्, धन्यवाद। ल सबैजनाले भिडियो वाच गर्नु है, बाई बाई।